नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले भने तपाईँहरू समक्ष हामीले आदिम सवालमा नेकपा एमाले केन्द्रीय सदस्य तथा यो उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 र 2 को इन्चार्जको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ अम्बिका थापा। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दैछौँ। आदिम सवालमा यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद, नमस्कार।
हजुर, समसामयिक विषयवस्तु लिएर आज हामी तपाईँ समक्ष आइपुगेका छौँ। पछिल्लो समय जुन राजावादीहरूको आन्दोलन चर्किरहेको छ, तपाईँहरूलाई त्यो अवगतै छ होइन? त्यो आन्दोलनलाई यहाँले कसरी निहालिराख्नु भएको छ? राजावादीहरूले अब चाहिँ राजतन्त्र फर्काउनुपर्छ भनिरहेको छ, गणतन्त्रमा धावा बोलिरहेका छन् भनेर तपाईँहरूले आवाला त्यो जुन आरोप लगाइराख्नु भएको छ, यो कतिको सम्भव छ? राजावादीको आन्दोलन सम्भवलाई तपाईँहरूले मत्थर बनाउनको लागि कतिको अहिले सफल हुनुभएको छ या भएको छैन?
वास्तवमा राजावादी राजा नै छैनन्। राजा कहाँ छन्, राजतन्त्र कहाँ छ? 2004 सालभन्दा अगाडिदेखिको जानिया राणा शासनको विरुद्ध र नेपाली जनताको हक अधिकारको, प्रजातन्त्रको, लोकतन्त्रको निमित्त लड्दै सङ्घर्ष गर्दै आउँदै उतातिर 4 साल भयो, त्यहाँबाट 7 सालको आन्दोलन भयो, 17 साल भयो, 36 साल भयो, 46 साल भयो, हुँदै हुँदै 62 63 सालको जनआन्दोलनले राजतन्त्रलाई फालिसकेको छ। जब राजा छु म भन्न पनि सरम लाग्नुपर्ने हो। पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले म राजा हुन्छु, देशका लागि आउँछु, जनताका लागि आउँछु, जनताले मलाई खोजे भन्ने कुरा नै नाटक मञ्चन जस्तो लाग्छ मलाई। किनभने उति बेलाको संविधान उहाँहरूले गरेको बेलाको काम व्यवहार के थियो? सबै जनता त रैती भएर बस्नुपर्ने, बोल्न नपाइने, लेख्न नपाइने, त्यस्तो अवस्थाबाट गुज्रिएर अहिले यो चाहिँ लगभग लगभग 22औँ शताब्दीको छेउमा आइसक्दाखेरि पनि अब आएर चाहिँ म राजा हुन्छु भनेर, हामी राजालाई फिर्काउँछौँ, राजतन्त्र ल्याउँछौँ भनेर एउटा मखुन्डो ओढेर हिँड्ने व्यक्तिहरूले पनि एउटा नाटक मञ्चन गरिरहनु भएको छ।
के भन्नुहुन्छ उहाँ राजाको रैती हुन् उहाँहरू?
उहाँहरू राजाको रैती नै हुन्। हिजो गएर पञ्चायती व्यवस्था छौन्जेली हामी सबै रैती नै हौँ, तर हामी लडिरह्यौँ। नेपाल कम्युनिस्ट पार्टी, त्यति बेलाको काङ्ग्रेस पार्टी, हामी चाहिँ नेपालका जनताको अधिकार, मौलिक हकको निमित्त देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्रको अति आवश्यक छ है भनेर विभिन्न पटक संयुक्त आन्दोलनहरू गरिरहेको र राजतन्त्र राजा चाहिँ वीरेन्द्र, त्यति बेला वीरेन्द्र हुनुहुन्थ्यो, अनि राजा वीरेन्द्रले लाई पनि सत्ताच्युत गरेर अगाडि बढेका पार्टीहरू हुन्। त्यसपछि आएर 47को संविधान भयो, बहुदल आएपछिको, त्यहाँनिर 27वटा बुँदाहरू अहिलेका नेपालीहरूले उपयोग गर्नुपर्ने बुँदाहरू कमजोरी थिए। त्यति बेला तत्कालीन हाम्रो पार्टी नेकपा मालेका महासचिव स्वर्गीय मदन कुमार भण्डारीज्यूले आलोचनात्मक समर्थन गरिएको थियो। तर अहिलेको नेपालको संविधान 2000 असोज 3 गते 2072 साल असोज 3 गते घोषणा भएको संविधानमा त्यहाँ राजतन्त्र छैन, हाम्रो अधिकार लेखिएको छ त्यहाँ।
72 वर्ष असोज 3 गते
महिलाका अधिकार, जनजातिका अधिकार, आदिवासीका अधिकार, पछाडि पारिएका अल्पसङ्ख्यकहरूको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, हरेक अधिकारहरू चाहिँ त्यहाँनिर त्यो संविधानमा उल्लेख गरिएको छ। त्यस अनुरूप यो राष्ट्र चलिरहेको छ। राजनीतिक पार्टीहरू आफ्ना ठाउँबाट संविधानलाई दिएको अधिकारलाई समाएर चुनावमा भाग लिनुभएको छ। चुनावमा भाग लिइसकेपछि बहुमत कसको आएको छ त? बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष भन्ने चाहिँ घोषणा गरिएको छ त्यहाँनिर। जनताको बहुदलीय जनवादमा बहुमतले सरकार चलाउँछ, अल्पमतले प्रतिपक्षको भूमिका निर्वाह गर्छ भने जस्तै गरी सदन चलिरहेको छ। विकास निर्माणका लागि योजना छनौटदेखि लिएर बजेट विनियोजनदेखि लिएर हरेकका अधिकारका लागि, विकास निर्माणका लागि यो संविधान अन्तर्गत नेताहरू सम्माननीय प्रधानमन्त्री अहिले पनि हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष श्रद्धेय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जब जब नेतृत्वमा जानुहुन्छ तब तब यो देशका जनता सुखी नेपाली समृद्ध नेपाल बनाउनको निमित्त उहाँको नयाँ नयाँ भिजन आइरहेको हुन्छ। अहिले उहाँ अन्तर्राष्ट्र जानुभएको छ महासम्मेलनमा, त्यो पनि नेपाल र नेपालीकै हकहितको लागि कुनै विषयको उठान गर्न जानुभएको उहाँलाई पनि म धन्यवाद पनि भन्न चाहन्छु।
भनेपछि मैले तपाईँहरूलाई धेरै कुरा राखेँ, तपाईँको विशेष रूपमा तपाईँको मैले सुन्न पनि चाहेँ। तपाईँले संविधानको कुरा निकाल्नुभयो, 2072 सालको कुराकानी निकाल्नुभयो, 2046 सालको आन्दोलनको कुरा निकाल्नुभयो होइन, 62-63को आन्दोलनसँगै जुन उपलब्धि भएको छ 2072 साल असोज 3 गतिको भन्ने कुराहरू गर्नुभएको छ। गणतन्त्र संस्थागत भएको अहिले पनि शान्ति प्रक्रिया त सबै पुरा त नभएको अवस्था छ, भर्खरै अहिले सम्झौता भयो भन्ने कुराकानी पनि भइरहेको छ। यो समग्रमा हेर्दाखेरि चाहिँ जनताले लगाएको आरोप अथवा राजावादी अथवा तपाईँहरूको प्रतिपक्षहरूले लगाएको आरोप चाहिँ के छ भने यो घर घरमा चाहिँ यो सिंहदरबार आयो भन्नुहुन्थ्यो तपाईँहरू, र सिंहदरबारसँग राजाहरू पनि जन्म लिए, यिनीहरूले गणतन्त्रवादीहरूले यो सङ्घीयताको नाममा यो गणतन्त्रको नाममा चाहिँ अधिनायकवाद जन्मायो भन्ने उहाँहरूको आरोप छ के। त्यो भएको कारणले पनि अब बरु राजै फर्काउनुपर्छ भनेर उहाँहरूले जुन आरोप लगाइराख्नु भएको छ नि, अब त्यो कुराहरू भयो। अब तपाईँले अहिले प्रश्न गरिरहँदाखेरि केपी शर्मा ओलीलाई एउटा 62-63को आन्दोलनमा उहाँको भाषण आएर अहिले उखान त्यो टुक्कालाई चाहिँ अहिले जोडिराख्नु भएको छ, उहाँले एउटा बोल्नु भएको रहेछ, त्यो चिजलाई चाहिँ अहिले जुन सामाजिक सञ्जालमा देखिन्छ, 62-63को आन्दोलनमा उहाँले बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने त्यो सामाजिक सञ्जालमा पनि भेटिन्छ। यो समग्रमा के लेखिन्छ? यो त गणतन्त्र चाहिँ हिजो चाहिँ केपी शर्मा ओली पनि विरोधी हो भन्ने कुराहरू पनि आइरहेका छ, यो कुरालाई कसरी लिइराख्नु भएको छ?
वास्तवमा यो गणतन्त्रलाई र नेपालको संविधानलाई प्रतिगमन गर्नको निमित्त प्रतिगमनकारीहरू अग्रसर भएका छन्। त्यो सफल हुन हामी दिँदैनौँ, हाम्रो पार्टीले दिँदैन, यो सरकारले दिँदैन। गणतन्त्रवादी शक्तिहरू एकजुट भएर यसलाई परास्त गर्नुहुनेछ। र अर्को कुरा, अब हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीले केही बोलेको रहेछ नि भन्ने कुराहरू तपाईँले मलाई प्रश्न गर्नुभयो। उहाँले भन्नुभएको विषय केलाई हो भने यदि जनआन्दोलन चाहिँ 62-63को जनआन्दोलन गरिरहँदा
गणतन्त्रको लागि योजना त यो चाहिँ जुन
गणतन्त्रको लागि योजना त्यही थियो, त्यही हो, तर गणतन्त्र ल्याउनको लागि त यसरी बामे सरेर बैलगाडीमा गाडामा गोरु गाडामा चढेर हिँडेर त टुङ्गामा पुगिँदैन नि त समयमा। त्यसले गर्दाखेरि तीव्र गतिका साथ अगाडि बढ्नुपर्छ भन्ने भाषामा उहाँले यो कुरा भन्नुभएको हो। त्यसैलाई उनीहरूले जे मन लाग्छ त्यही भनेर भनेका हुन्।
यो अब तपाईँहरूको प्रतिपक्ष अहिले माओवादी जुन रहेको छ, गणतन्त्र हाम्रो योगदान हो, यो चाहिँ स्वतन्त्र सरकारबाटै भएको छ यो राजावादीलाई उक्साउने कामहरू भनेर आरोप लगाइराख्नु भएको देखिन्छ। त्यो प्रचण्डजीको भाषणमा त्यो भएर बैलगाडा चढेर अमेरिका पुगिन्न भनेर उहाँको भाषणलाई हेर्दाखेरि हिजोको एउटा झुन्डले गणतन्त्र ल्याउन सफल गर्दैन भन्ने आज गणतन्त्रको नायिका ऊ नै छ र यो सबै चाहिँ ऊबाटै परिचालित हो भन्ने कुराहरू गरिरहेको। जस्तै तपाईँको अहिलेको कुरा गर्नुहुन्छ राप्रपाको अध्यक्ष जो हुनुहुन्छ अहिले उहाँलाई चाहिँ जिताउन एमाले नै भोट दिएको, आज उहाँले नै राजावादीको चाहिँ नारा लगाएर भन्काएर भनिराख्नु भएको छ। कसरी उहाँलाई गणतन्त्रवादी भन्ने उहाँहरूको जुन छ सभाहरूमा त्यो भाषणहरू देखिन्छ, त्यो विषयवस्तुलाई मैले उजागर गरेको यहाँलाई। ठिकै छ, यहाँले कुराकानी गरिराख्नु भएको छ। यो अब आन्दोलनको विषयवस्तुलाई लिउँ कि अस्तिको जुन घटना घटेको छ जसमा त्यसमा चाहिँ अब एउटा सुरेश रजकजीको चाहिँ हत्या भएको हो या अथवा चाहिँ सरकार पक्षले चाहिँ यो अराजक किसिमको यो गतिविधि भएको कारणले गर्दा चाहिँ जुन राजावादीहरूले चाहिँ प्रदर्शनकारीहरूले मारेको हो भन्ने कुराकानी आरोप लागिरहेको छ। नि केही भिडियोहरू बाहिर पनि आइरहेको छ, बाहिर तालचा लगाइरहेको देखिन्छ। त्यो जुन पत्रकारको चाहिँ एउटा मृत्यु भएको छ, जुन चाहिँ आजै चाहिँ त्यसको चाहिँ मृत्यु संस्कार पनि सकिएको छ। यसलाई समग्रमा सामाजिक सञ्जालमा आएका जति कुराहरू भिडियो फुटेजहरूले केही देख्दाखेरि सरकारले पनि यसलाई चाहिँ विध्वंस मचाएको जस्तो जस्तो देखिन्छ। अब होइन, त्यो आधिकारिक केही छैन। तपाईँको आफ्नो धारणा चाहिँ के छ? तपाईँले जुन थाहा पाउनु भएको छ त्यसलाई कसरी देख्नु भएको छ?
वास्तवमा पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालज्यूले बेला बेलामा केही शब्दहरू बोल्नुहुन्छ, तर उहाँको शब्दमा तुक छैन। फेकहरू पनि बोलिदिनु हुँदो रहेछ, जहाँ गएर पनि जे गरेर पनि। राजावादीसँग, राजा ज्ञानेन्द्रसँग नै यदि एमालेको भित्री भित्री साँठगाँठ हुन्थ्यो भने यस्तो चिजहरू आउँदैन थियो। त्यो एकदम झुट हो, त्यो फेक हो। यी फेक विषयका लागि म समय खेर फाल्दिनँ, त्यो सब झुट हो भनेर बुझ्नुहोस्। अर्को कुरा, अस्ति भर्खरैको 15 गते होइन, 15 गतेको जे होस् हिजो अस्ति भर्खर राजावादी हौँ हामी भन्नेहरूले चाहिँ एउटा र्याली निकालेका थिए। तर त्यो र्यालीमा, त्यो नारा जुलुसमा उहाँहरूको शब्दहरू सुन्नुपर्छ, सुनियो। जे पनि भन्ने, जे पनि गर्ने, अनि अर्काको व्यक्तिको घरमा आगो लगाइदिने, धन सम्पत्ति नष्ट गरिदिने, त्यो त हिजो नेकपा माओवादीबाटै सिकेर आएका मान्छे पो थियो कि भन्ने जस्तो पनि देखिन्छ त्यहाँनिर, तर पनि भन्न सकिँदैन आधार बिना। अनि त्यत्रा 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 बिल्डिङहरू हामीले देखेकै हौँ नि त, आगो लागिरहेको छ, मान्छेको मृत्यु पनि भएको छ।
तपाईँले पनि आरोप लगाइदिनु
भनेपछि तिमी पत्रकार हौ, तिमी भित्रै बस्नुपर्छ भनेर घर सल्क्यौन्जेलसम्म भित्रै छोड्दाखेरि ती पत्रकारज्यू, त्यो भाइ चाहिँ बिचरा, उहाँलाई म हार्दिक श्रद्धाञ्जली पनि भन्छु, उहाँ डढेर उहाँको मृत्यु भयो। तर अहिले गोली हानेर भनेर लगाइरहेको स्थिति छ, उहाँ मर्नु हुँदैन थियो।
हो।
एउटा कुरा। अर्को विषय छ भाटभटेनी। भाटभटेनीमा गएर अर्काको निजी सम्पत्ति बोकेर हिँड्ने मान्छे कस्ता आएका थिए, राजतन्त्र ल्याउँछौँ भन्ने लुटेराहरू, चोरहरू, डाकाहरू आएका रहेछन् नि। हामीले देख्यौँ नि, उनीहरूले कसैले देखेन भन्ने लाग्यो होला, तर त्यो फुटेजले देखाइदियो नि त। भनेपछि जे पनि बोक्ने, रक्सीका बोतल हुन् कि लुगाफाटा हुन् कि कपडा हुन् कि चाहिने चिज हुन् कि त्यत्रो धेरै मोबाइल लगे भन्ने कुराहरू आइरहेको छ। त्यस्ता मान्छेहरूलाई अघि लाएर र एउटा दुर्गा प्रसाई भन्ने चाहिँ एउटा बोलीको ठेगान नभएका मान्छेलाई संयोजक बनाएर म राजा भएर आउँछु भनेर ज्ञानेन्द्र शाहले सपना देख्नु नै यो एकदम उँधो गति जाने कुरा हो। उहाँलाई यो संविधान अन्तर्गत सेवा सुविधा दिएको छ नेपाल सरकारले, संविधानमा व्यवस्था गरेर। यदि त्यो यस्तो खालको चाहिँ हरकत गरिरहनु भयो भने भोलि सरकारले त्यो पनि उहाँलाई घटाउँदै र कमजोर बनाउँदै लान सक्ने स्थिति आउँछ। त्यसले गर्दा उहाँले बुझ्नुपर्छ भन्न चाहन्छु म। धेरै नेताहरूको चाहिँ अपाङ्ग हुनुभएको छ, धेरैका बाबुआमा मारिएका छन्, छोराछोरी मारिएका छन्, सम्पत्ति हरण भएको छ। यो हरेक चिज खपेर ल्याएको यो नेपालीहरूको उपलब्धि। यो यहाँ हजुर हामी बोल्नका लागि पनि पञ्चायती व्यवस्थामा पाइन्थ्यो र व्यवस्थामा बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, नेपालभरि हामी कहाँ जान्छौँ, हाम्रा मौलिक हकमा लेखिएका छन्। त्यो संविधानले हामीलाई रक्षा गरेको छ। त्यो संविधानको रक्षा र गणतन्त्रको रक्षा गर्नका लागि हाम्रो पार्टी नेकपा एमालेको अगुवाईमा संयुक्त सर्वदलीय मिटिङ पनि बसिरहेछ। उहाँहरूलाई यो नचिताए हुन्छ, त्यो कथित सपना नदेखे हुन्छ, हामी यो सफल हुन दिँदैनौँ। मरेको राजा राजतन्त्र फर्किन्छ भने हाम्रा बुवा मर्नु भएको छ त कहिले आउनुहुन्छ त? आउनुहुन्न होला नि। त्यसले गर्दा यो एकदम फेक कुराहरू बोकेर, झुटो कुरा लिएर जनतालाई, सोझा सिधा जनतालाई भ्रम पारेर हिँडिरहेका छन्, अरू केही होइन यो। के सक्ने?
अनि ठिक छ। सरकारले जुन जति जति कुराहरू भनिराख्नु भएको छ नि, जस्तो सरकारले चाहिँ त्यसमा हस्तक्षेप गरेको होइन, सरकारले चाहिँ त्यो विध्वंस मचाएको होइन अथवा उत्साहेको होइन भन्ने कुरा छ। जुन चाहिँ अश्रु ग्यासहरू चाहिँ घरको बिल्डिङहरूमा हानिरहेको भन्ने कुराहरू छ, यो तपाईँहरूलाई गलत हो, यो होइन भन्ने कुरा यहाँले भन्नुभयो, भन्नुभयो।
वास्तवमा हामीले यहाँ 62-63को जनआन्दोलन गरिरहँदा पनि अश्रु ग्यास हानेको थियो। के गरी यो भिडलाई नियन्त्रण गर्ने त? सबै आगो लागेर मर्ने पो हुन् कि? अनि व्यक्तिको धन जनलाई सुरक्षा गर्नको निमित्त पनि त्यो अराजक र त्यो लुटतन्त्रलाई तितर बितर बनाएर आफ्नो आफ्ना घर घर सुरक्षित जाउन् भन्नका लागि पनि त्यो अश्रु ग्यास त हानेको हो नि, हानेकै देखिन्छ। राष्ट्रको सुरक्षा गर्नको लागि हामीले तिरेको करबाट थोरै भए पनि रोजीरोटी तनखाको व्यवस्था गरेर बस्नुभएका राष्ट्र सेवकहरूले त्यो जोगाउन खोज्नु भएको हो। वास्तवमा घर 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 कसैलाई हाने होइन, त्यो आतङ्क मच्चाएर जानेहरूलाई कसरी रोक्ने हो त भन्दाखेरि हामीले पनि अश्रु ग्यास खाएका छौँ 62-63मा, लाठी पनि खाएका छौँ, कति मरेका पनि छन्, किनभने हामी पनि आन्दोलनमा गएकै हौँ। यो राजतन्त्र फाल्नका लागि त्यति सजिलो होइन। त्यसले गर्दा सत्यलाई सत्य नै भन्नुपर्छ, झुटलाई झुटै भन्नुपर्छ। उहाँहरूले कथित गरेको यो राष्ट्रको संविधान, नेपालको मूल कानुन संविधानलाई उहाँहरूले प्रतिगमन गर्न खोजिरहनु भएको छ, लोकतान्त्रिक गणतन्त्रलाई उहाँहरूले प्रतिगमन गर्न खोज्नु भएको छ। यो सपना नदेख्नुहोस् भनेर म उहाँहरूलाई आग्रह गर्दै गर्न चाहन्छु।
हस् त म अब कार्यक्रमको अन्तिमतिर गएँ होइन, छोटो समय भएको हुनाले यहाँलाई मैले थोरै अन्तिमतिर गएँ। अन्तिम प्रश्न छ तपाईँलाई, जस्तो चाहिँ तपाईँहरूले चाहिँ जसले चाहिँ यो हुन्छ नि यो पछिल्लो समय त्यो कुलमानको विषयलाई चाहिँ मैले थोरै उठाउन खोजेँ। तपाईँहरूले पछिल्लो समय चाहिँ कुलमानलाई चाहिँ बर्खास्त गर्नुभयो मन्त्री परिषद निर्णयले कुलमान घिसिङलाई, जसले चाहिँ नेपाललाई एउटा उज्यालोको तर्फ धकेलिएको यहाँले त्यो आत्मसात गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तर उहाँलाई चाहिँ पदबाट जस्तो 3-4 महिना मात्रै बाँकी रहँदाखेरि उहाँलाई बर्खास्त गरिएको छ, जुन चाहिँ यसको जवाब चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा कर्मचारी भएर मन्त्रीको निर्देशन मान्नुपर्छ, त्यही नै एउटा भनेर जवाफ दिनुभएको छ सदनमा। यो विषयवस्तुलाई अलिकति मैले थोरै उठाएर बालेनको कुरालाई पनि एकैचोटि जोड दिनु होला, यहाँलाई एन्सर दिनु होला।
अनि वास्तवमा यो ठिक छ, ठिक छ। वास्तवमा एउटा कर्मचारी सधैँभरिको लागि एउटा चिफ भएर बसिरहँदैन। यदि उहाँले उज्यालो पार्नुभयो भने सरकारले व्यवस्था गरेर
तपाईँ क्रेडिट दिनुहुन्छ कि हुँदैन? त्यो उज्यालोको क्रेडिट होइन, तपाईँले आफूले चाहिँ क्रेडिट लिनुहुन्छ कि हुँदैन?
विद्युत नल्याएको भए उहाँले चाहिँ के बालेर दिनुहुन्थ्यो?
क्रेडिट लिनुहुन्छ कि हुँदैन कि कुलमानले गर्दाखेरि म उज्यालोमा बसेको छु भन्ने क्रेडिट तपाईँलाई छ कि छैन?
नेपाल सरकारले गर्दाखेरि म उज्यालोमा बसेको छु। व्यक्ति जो पनि हुनसक्छ कर्मचारी, आज को हुन्छ भोलि को हुन्छ, अरू पनि आउन सक्छन्,
अनि धेरै व्यक्तिहरू आयो होला नि त, कुलमान घिसिङले जस्तो त जुन उज्यालो दिन सकेन भन्ने कुराहरू पनि आइरहेको छ नि त।
होइन, कुरा धेरै आउँछन्, जे होस्।
हजुर,
तर जे भए पनि भारतसँग पनि सम्झौता गरेर नेपालको पनि उता दिएर उताको पनि यता ल्याएर जब सरकारले यो राज्यले व्यवस्था गर्दैन भने एउटा व्यक्तिले चाहिँ के ल्याएर बाल्ने त? यसरी बुझेको हो नि त, यसरी बुझ्ने हो। मेरो बुझाइमा त्यो कुरा त्यही हो। उहाँलाई निकाले भनेर भनिसक्नुभयो प्रधानमन्त्रीज्यूले, एउटा कर्मचारी जान्छ अर्को आउँछ, त्यसलाई ठुलो कुरो विषय होइन। एउटा कुरा मैले पनि त्यही भन्न चाहेँ। अर्को विषय भन्नुभयो बालेनजीको। अब बालेनले
बालेनसँग जुन जोडी खोजिराख्नु भएको छ, विशेष गरी तपाईँको अहिलेको हाम्रा श्रद्धेय प्रधानमन्त्री भनौँ या तपाईँहरूको पार्टीको अध्यक्ष भनौँ, उहाँहरू बिचको जुन जुवारी रहेको छ, पछिल्लो समय चाहिँ कर्मचारीहरूले तलब नपाएको 3-4 महिना भन्ने कुराहरू पनि आइरहेको छ। यो चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरिको जुन प्रश्नहरू उठिरहेको छ, आजै नै तपाईँहरूले हेरिराख्नुभयो होला, जबरजस्ती चाहिँ त्यो निलम्बनमा परेको हाम्रो सरोज गुरागाई व्यक्तित्वलाई चाहिँ यो तपाईँहरूको पार्टीकै उपमेयर सुनिता उहाँबाट चाहिँ हाजिर गराइएको छ भन्ने न्युजहरू समाचारमा आइरहेको छ। समग्रमा यो ठिक छ या गलत छ, के जस्तो लाग्छ? निलम्बनमा परेको एउटा कर्मचारीलाई जबरजस्ती चाहिँ हाजिर गराउन सही जस्तो लाग्छ यहाँलाई कस्तो लाग्छ?
होइन, वास्तवमा 3-3 महिना 4-4 महिना एउटा कर्मचारीलाई निलम्बन गर्नुपर्ने कारण के हो? एउटा विषय एक नम्बरमा। दुई नम्बरमा यदि त्यहाँ कर्मचारी प्रशासकीय अधिकार छैन भने कसरी काम चल्दै होला, जनताको काम कारोबार कसरी चल्दै थियो होला, एउटा विषय। त अर्को उहाँले जो जोरी खोजेको भन्नुभयो, एउटा महानगरपालिकाको मेयरले यो राष्ट्रको प्रधानमन्त्रीसँग जोरी खोज्ने होइन, केपी शर्मा ओलीले उहाँसँग जोरी खोजे होइन, प्रश्नको उत्तर मात्रै दिनुभएको यो है, यस्तो हुन्छ है भनेर मात्रै दिनुभएको, त्यसलाई जोरी खोजेको होइन। अब अर्को कुरा सुनिताले डङ्गलले ज्यूले चाहिँ उप प्रमुखज्यूले चाहिँ आज उपस्थित गराउनु भयो, हाजिर गराउनु भयो भन्ने कुरा आयो। उहाँ नेकपा एमाले भएर गराएको होइन, उहाँ चाहिँ त्यो पालिकाको उपमेयर हो, उपप्रमुख हो। यदि प्रमुखले
पार्टीको निर्देशन माने होला नि त भन्ने प्रश्न हो यहाँलाई चाहिँ।
होइन होलाकोतिर म त्यस्तो गौण कुरामा म जाँदै जान्न, पार्टीको निर्देशन मानेर जनप्रतिनिधिहरू समाज र जनताको संयुक्त काम गर्नुपर्छ। त्यसले गर्दा त्यहाँनिर कर्मचारीले तलब लान सकेनन् होला, प्रशासकीय अधिकृत नभइसकेपछि सामाजिक सुरक्षा भत्तामा बाधा अर्चना आयो होला, हरेक भइसकेको होला, काम गर्ने मान्छेहरूले भुक्तानी पाएनन् होला। त्यसले गर्दाखेरि उहाँ आफू चाहिँ नगरपालिका नजाने अनि नगइसकेपछि त उपप्रमुखले नै भए पनि बा उहाँले गर भनेको थियो बा निमित्त दिएको थियो, त्यो पनि हुनसक्छ, सल्लाहले गरेको पनि हुनसक्छ र होला पनि। त्यसले गर्दा राम्रो काम गर्नुभयो उहाँहरूले, म धन्यवाद भन्न चाहन्छु।
टुकुचामा गाड्छु, तलब खाएन भने टुकुचामा गाड्छु भनेको उनीहरूले पनि पठाएको भन्ने कुराहरू कति सामाजिक सञ्जालमा आएको छ। धन्यवाद यहाँलाई धेरै धेरै।
कसले भनेको गाड्छु चाहिँ
जस बालेनजीले चाहिँ तपाईँले चाहिँ 4 महिना भयो तलब नपाएको हाम्रो कर्मचारीहरूले, यदि तपाईँले यदि अहिले पनि सङ्घीय सरकारले चाहिँ अर्को चाहिँ प्रशासकीय अधिकृत पठाएन भने, तलब पाएन भने म टुकुचामा गाड्छु भन्नुभएको छ। अब कसलाई
होइन, फटाहरूले कहाँ के के बोल्छन् त्यो कुराको उत्तर दिएर हिँड्ने होइन।
हजुर यो कुराहरूलाई चाहिँ हजुर
कर्मचारीले तलब पाउँदैनन् भने मेयरले के हेरेर बस्छ त? पाउनुपर्छ कर्मचारीले तलब, तर कसलाई गाड्ने त उनले? हिजो अस्ति त्यत्रो धनजनको क्षति भयो, फोहोर भयो, उहाँले फोहोर भयो होइन।
कसले सिंहदरबार जलाउँछु पनि भन्नुभएको छ।
फोहोर हुँदाखेरि राजा ज्ञानेन्द्रलाई 7 लाख न कतिको चाहिँ बजेट बनाएर यो तिर यो भनेर उहाँले पठाउनु भएको छ अरे। त्यो कामलाई सराहनीय नै भन्नुपर्छ, गर्न सकेकोमा भन्नुपर्छ
होइन, नेकपा एमालेलाई पनि 1 लाखको पठायो, तर उहाँले चाहिँ त्यो तिर्न इन्कार गर्यो नि त नेकपा एमाले, राप्रपाले तिर्यो।
होइन। होइन
तपाईँले अहिले राम्रो भनिरहँदाखेरि हिजो तपाईँको पार्टीलाई भन्दाखेरि चाहिँ किन चाहिँ यो चाहिँ ठिक होइन भन्नुभएको छ तपाईँको?
त्यस्तो होइन, त्यस्तो तपाईँ नबोल्नुहोस्। मेरो पार्टीलाई यो गरौँ त्यसको पार्टीलाई गरौँ भन्ने कुरा होइन। यो यदि नियम नीति छ भने सबैलाई लाग्छ, छैन भने बालेनलाई चाहिँ लाग्दैन कानुन। सिंहदरबार लडाउँछु भन्ने उनलाई अधिकार कसले दियो? यो संविधानमा छ, बालेनलाई पनि लाग्छ होला नि त। अराजक भएर हिँडेका व्यक्तिहरूलाई कसैले केही भन्छ त्यो स्वाभाविक हो। त्यसलाई म कानुन सबैले मान्नुपर्छ, विधिको शासन सबैले मान्नु पर्यो, नेपालको संविधान सबैले मान्नुपर्छ।
कानुन मान्नुपर्छ भन्ने,
त्यस अन्तर्गत त्यसलाई टेकेर रहेका ऐनहरू बनेका छन्, त्यो सबैले मान्नुपर्छ। अनि कानुन बिना हिँडियो भने त अराजकता भइगयो नि। अराजक भएर म यसलाई यो गरिदिन्छु, म त्यो गरिदिन्छु, ऊ गरिदिन्छु, कति नै वर्ष छ त, अब सकिन आँटो होला नि त।
स्वतन्त्रताको नाममा अराजक पनि हुनु भएन यहाँको भनाइ।
अति नै अराजक भएको त बोलेको सुनिन्छ, अरूले भन्नु परेन कि उहाँले भनेका कुराहरू त आउँछन् नि त। त्यसले गर्दा उहाँले पनि त्यत्रो ठुलो पद लिएर बसेका मान्छे हिजो राजनीति पनि नगरिकन नाचगानैमा आएका रहेछन्, डान्सर रहेछन् होइन। भनेपछि म यत्रो ठुलो पद लिएको छु मन्त्री छु सरको, मैले पनि के बोल्नुहुन्छ के बोल्नु होइन हुँदैन भनेर नेपालको संविधान चाहिँ उहाँले पनि हेर्नुपर्ने हुन्छ र त्यस अन्तर्गत काम गर्नु त सबैको हाई हाई भइहाल्छ नि।
म अन्तिम प्रश्न गरेको, अहिले तपाईँले एउटा राम्रो कुरा उठाउनु भएको छ। धेरै जस्तो मान्छेहरू चाहिँ यो भनौँ न राजनीतिमा चाहिँ चेत नभएका भएका व्यक्तित्वहरू जुन नयाँ भनाउँदाहरू आइरहेका छन् क्या, जुन राजनीतिक सब्जेक्ट अथवा त्यो विषयमा ज्ञान नभएकाहरू, समाजलाई नबुझेको कुराहरू, समाजवादको कुराहरू आउँछ। कतिपय कुराहरूमा चाहिँ यो कुराहरू समाज परिवर्तन रूपान्तरणको कुराहरू आइरहेको छ। यो समाजलाई नबुझेर कुनै क्षेत्रमा योगदान दिएकै आधारमा चाहिँ जुन नयाँ भन्नेहरू जन्मिरहेका छन् नि, यसलाई चाहिँ तपाईँले राजनीतिक सचेतको हिसाबले के भन्न चाहनुहुन्छ उहाँहरूको लागि के? जस्तो तपाईँले भन्नु अराजक भन्नुभयो, अहिले डान्सर भनेर एउटा कुरा लागिराख्दाखेरि चाहिँ जति पनि नयाँ भन्नुहुँदा आफू आउनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति समाजलाई नबुझेर हो कि अथवा कुनै क्षेत्रमा योगदान दिएको छ त्यसैको क्रेडिट लिएर राजनीतिमा हाम फालिरहेका छन्, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ यहाँले?
यो वास्तवमा तपाईँले हाम्रो चाहिँ रासोपालाई इङ्गित गरे जस्तो लाग्यो मलाई, धन्यवाद छ। यही संविधानले दिएको छ कि मन परेको दल खोल्न पाइने, मन परेको पार्टी आफूले खोल्न पाइने, बनाउन पाइने, चुनाव लड्न पाइने, विकास निर्माण गर्न पाइने, यो संविधानले दिएको अधिकार अन्तर्गत जसले पनि खोल्न सक्नुहुन्छ। तर कहाँबाट सञ्चालित हो कि यहीँको हो कि भन्ने चाहिँ उहाँहरूले आफै बुझ्नुपर्छ। किनभने जनताले पनि अब चिनिसकेका छन्, सबैले सबैलाई चिन्छन् नै। जसले जेसुकै भने पनि जे गरे पनि नयाँ पार्टी खोल्न नपाइने हामी भन्दैनौँ, म भन्दिनँ, खोल्न पाइयो, संविधानले दिएको अधिकार त प्रयोग गर्न पाइयो। तर मेरो अधिकार प्रयोग गरिरहँदाखेरि मैले दुई हात हल्लाएर पो हिँड्न पाएँ त, पछाडि तपाईँ हुनुहुन्छ कोही हुनुहुन्छ मुखमा हात पुर्याउनु त पाइनँ नि। आफ्नो अधिकार खोजिरहँदा अरूको अधिकार हनन गर्न मिल्दैन र जे पाए त्यही बोलिरहने हिँडिरहने हो भने एकपल्टलाई यो अवधि पुरा भइसकेपछि सकिएर पनि जान्छन्।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। यति छोटो समय हस् त यहाँलाई धेरै धेरै धन्यवाद। यति व्यस्तको समयको बावजुद पनि यहाँले हाम्रो लागि थोरै समय दिनुभयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यो आदिम।
चौतारी.com।
आदिम चौतारीका सञ्चालकज्यू हामी चाहिँ सैन्धोज दनुवारज्यू मलाई यहाँ बोलाएर एउटा केही आफ्नो यो देशमा, यो राष्ट्रमा, यो राष्ट्रलाई, यो संविधानलाई, यो गणतन्त्रलाई नै असर पार्छौँ भनेर आइरहेका मान्छेहरूको विरुद्धमा यो आफ्नो विचार राख्ने अवसर दिनुभयो। यो जहाँसम्म यो तरङ्ग पुग्छ त्यहाँसम्मका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले यो हेर्नु नै हुनेछ, सुन्नु नै हुनेछ। त्यसको लागि म उहाँहरू सबैलाई चाहिँ अब नजिकै आइराख्न आँटेको छ नयाँ वर्ष। नयाँ वर्ष चाहिँ अब आउने चाहिँ 2082 साल। यसको अवसरमा पनि यसै चाहिँ मिडियाबाट सबैलाई सुख समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै भनाइ मेरो म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम सवाल अनि म तपाईँहरूको कार्यक्रम सञ्चालक सैन्धोज दनुवारलाई पनि अर्को एपिसोडको लागि यहाँसँग बिदा माग्दै नमस्ते भन्न चाहन्छु। धन्यवाद।